सम्पूर्णलाई मेरो युट्युब च्यानल अधिकारी ब्रदरमा फेरि पनि स्वागत गर्दछु। आज मैले यस भिडियोमा कोरोना भाइरस भनेको के हो, कोरोना भाइरसको उत्पत्ति कसरी भयो, यसबाट विश्वमा कस्तो असर परिरहेको छ, यो भाइरस सङ्क्रमित व्यक्तिबाट अरूमा कसरी सर्छ, यस भाइरसका लक्षणहरू के के हुन् र यसबाट बच्नको लागि कस्ता कस्ता उपायहरू अपनाउनु पर्छ लगायतका विषयहरूमा हजुरहरूको लागि विशेष जानकारी लिएर आएको छु।
आशा गर्छु हजुरहरूले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनेछ र यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबका साथै फर्दर नोटिफिकेसनको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। हजुरहरूले कोरोना भाइरस बुझ्नको लागि सबैभन्दा पहिला भाइरस भनेको के हो त बुझ्नु जरुरी छ। जेनरली भाइरस भनेको अति सूक्ष्म परजीवी हो, जसमा आरएनए अथवा डिएनए जेनेटिक मेटेरियल हुन्छ र यसलाई प्रोटिन कोटले कभर गरेको हुन्छ, जसलाई क्याप्सिड भनिन्छ। कुनै कुनै भाइरसमा क्याप्सिडभन्दा बाहिर एउटा प्रोटेक्टिङ लेयर हुन्छ, जसलाई इन्भिलोप भनिन्छ र इन्भिलोपबाट प्रोटिन भेसिकल प्रोजेक्टेड भएको हुन्छ, जसलाई स्पाइक भनिन्छ। कोरोना भाइरस भनेको चाहिँ आरएनए जेनेटिक मेटेरियल भएको ठुलो परिवारको भाइरस हो, जसको इन्भिलोपमा क्राउन सेप स्पाइक हुन्छ। ल्याटिन भाषामा क्राउनलाई कोरोना भनिने भएकाले यसलाई कोरोना भाइरस भनिएको हो। यो कुनै नयाँ भाइरस होइन। यो सबैभन्दा पहिला 1960मा पत्ता लगाइएको थियो, जसको नाम 229E र OC43 human कोरोना भाइरस थियो, जसले कमन कोल्ड गराउँछ। त्यसपछि सन् 2003मा चाइनामा सार्स कोरोना भाइरस देखिएको थियो, जुन चाहिँ साइभेट क्याटबाट मान्छेमा सरेको थियो, जसले सेभर एक्युट रेस्पिरेटरी सिन्ड्रोम गराउँछ। त्यसपछि सन् 2012मा साउदी अरेबियामा मार्स कोरोना भाइरस देखिएको थियो, जुन चाहिँ ऊँटबाट मान्छेमा सरेको थियो, जसले मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम गराउँछ।
सन् 2019मा मर्स र सार्स कोरोना भाइरसको म्युटेसनबाट 2019 नोभल कोरोना भाइरसको उत्पत्ति भएको छ। सन् 2019 डिसेम्बरमा चाइनाको वुहान सिटीमा रहेका धेरै मानिसहरू निमोनियाबाट सङ्क्रमित भएका थिए। पछि निमोनिया कसरी भयो भन्ने कुराको जाँच गर्दा सन् 2019 डिसेम्बर 31मा नोभल कोरोना भाइरसको पहिलो केस देखिएको थियो।
यो भाइरस सर्पबाट मानिसमा सरेको आशंका गरिएको छ। डब्लुएचओले चाइनामा सन् 2020 जनवरी 22मा नोभेल कोरोना भाइरसलाई public health of emergency of international कन्सर्नको रूपमा घोषणा गरेको थियो। नोभेल कोरोना भाइरसबाट सङ्क्रमित देशहरू सबैभन्दा बढी चाइनामा देखिएको छ भने त्यसपछि Japan, Vietnam, Singapore, Thailand, Australia, USA, Germany, India. यसबाट हालसम्म विश्वमा 24,558 जना मानिसहरू सङ्क्रमित भएका छन्, जसमध्ये 493 जनाको मृत्यु भइसकेको छ भने 3,223 जना मानिस क्रिटिकल कन्डिसनमा छन्। अझैसम्म नेपालमा यस भाइरसको एउटा मात्र केस देखा परेको छ। आखिर यो भाइरस कसरी सर्छ त? एउटा सङ्क्रमित व्यक्तिको खोकीबाट, थुकबाट, यो भाइरसबाट कन्टामिनेटेड भएका सामानहरूको प्रयोगबाट, सङ्क्रमित जनावरहरूसँग बस्दा, खेल्दा, सङ्क्रमित जनावरहरूको मासुको सेवनबाट। यो भाइरसबाट सङ्क्रमित भएका व्यक्तिमा देखिने लक्षणहरू, सामान्य लक्षणहरू 104 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउने, रुगा र खोकी लाग्ने, घाँटी र टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या हुने, सेभर केसमा निमोनिया, ब्रोन्काइटिस र किडनी फेलर पनि हुन सक्ने सम्भावना हुन्छ। यस भाइरसबाट आफू र अरूलाई बचाउन सक्ने उपायहरू: कुनै पनि बाहिरी व्यक्ति, जनावर अथवा सामानहरूलाई छोएमा साबुन पानीले राम्ररी हात धुने, घरमा रहँदा तथा बाहिर निस्कँदा मास्कको प्रयोग गर्ने, फ्लू जस्तो लक्षण देखिएमा डाक्टरसँग परामर्श लिने, रुगा, खोकी, ज्वरो आएको व्यक्तिबाट टाढा बस्ने, पशुजन्य मासु तथा अन्डा राम्रोसँग पाकेको मात्र खाने, आछ्यु र खोक्दा मुख र नाक राम्ररी छोप्ने।
यो भाइरस नयाँ भएको हुँदा हालसम्म यसको कुनै पनि एन्टिबायोटिक र भ्याक्सिन पत्ता लागेको छैन। यदि यो भाइरस हजुरहरूलाई लागेको शङ्का छ भने प्रपर रेस्ट गर्नुपर्छ र आफ्नो पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ र नजिकैको अस्पतालमा गएर जाँच गराउनुपर्छ।
यस भिडियोलाई हजुरहरूले सक्दो सेयर गरी नोभल कोरोना भाइरसको बारे जनचेतना फैलाउनुहोस् र आफू र आफ्नो वरिपरि भएका व्यक्तिहरूलाई सङ्क्रमित हुनबाट बचाउनुहोस्। धन्यवाद।